दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। बालेन अर्थात् भावी प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता यही रफ्तार रहे भने प्रधानमन्त्री हुन एक हप्ता बेसी नै बाँकी रहँदा उनले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै फेसबुकमा नयाँ इमेल एड्रेस अपडेट गरे, बालेन फर PM Nepal. 38 lakh follower रहेको बालेनको भेरिफाइड पेजमा हाल balenforpmnepal@gmail.com email ठेगाना देखिएको छ। फेसबुक पेजको अबाउटमा क्लिक गरेर कन्ट्याक्ट एन्ड बेसिक इन्फोमा उक्त इमेल ठेगाना देख्न सकिन्छ। उनी अब ज्योतिषकै सल्लाह मान्दै चैत्र 10 गते प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहेको चर्चा छ। सँगै छरितो अनि स्मार्ट मन्त्रालय र मन्त्री उनको प्राथमिकतामा छन्। उनले सभापति रवि लामिछानेलाई त पार्टी तपाईँले, सरकार मैले चलाउन स्वतन्त्र हुनुपर्छ भनेर प्रष्ट भनिदिएको खबरहरू नै बाहिरिएका छन्। अर्थात् चर्चा हेर्ने हो भने बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको पहिलो दिनदेखि नै सकारात्मक सन्देश दिने गरी गृह कार्य सुरु गरिसकेका छन्। उनको प्रमुख योजना वर्तमान 21वटा मन्त्रालयलाई घटाएर 18मा सीमित गर्ने रहेको छ। यो कदमले राज्य कोषमा पर्ने अनावश्यक व्यवहार कम गर्नुका साथै भागबण्डाको पुरानो राजनीतिक संस्कृतिलाई अन्त्य गर्ने विश्वास गरिएको छ। त्यस्तै यसपटक मन्त्री बन्नका लागि शक्ति केन्द्र धाउने वा लबिङ गर्ने परम्परा तोडिने सङ्केत देखिएको छ। सरसर्ती हेर्दा बालेन शाह र रासोपा अध्यक्ष रवि लामिछानेबीच भएको उच्चस्तरीय समझदारीले नयाँ सरकार गठनको खाका प्रष्ट पारेको छ। उक्त समझदारी अनुसार नयाँ सरकारमा मन्त्री बन्नका लागि सांसद हुनैपर्ने अनिवार्य छ। यसले बाहिर चर्चामा रहेका गैर सांसद विज्ञहरूको मन्त्री बन्ने सम्भावनालाई पूर्णतः पूर्ण विराम लगाइदिएको छ। त्यस्तै मुलुकको आर्थिक सङ्कट समाधानका लागि अर्थ मन्त्रालयको जिम्मेवारी विषयगत ज्ञान र गहिरो बुझाइ भएको व्यक्तिलाई दिने तयारी गरिएको छ। यसले अर्थतन्त्रलाई सही दिशा दिने विश्वास लिइएको छ। त्यसबाहेक मन्त्री छनौट गर्दा केवल भागबण्डालाई मात्र नहेरी क्षेत्रीय सन्तुलन, समावेशिता र सम्बन्धित विषयको विज्ञतालाई मुख्य आधार बनाइनेछ। यसले सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने लक्ष्य राखेको छ। माथि नै उल्लेख गरियो, राज्य कोषमाथि पर्ने भार कम गर्न र प्रशासनिक कार्यलाई गति दिन मन्त्री परिषदको आकार सानो बनाइने गृह कार्य भइरहेको छ। तर प्रश्न छ, के पार्टी नै हस्तक्षेप नगर्ने अवस्थामा सरकार बन्छ? त्यसो भए रविले पाउने के? अरू दलले आफूलाई समीक्षा गर्दा सरकार बनाउनु पर्ने पार्टीको लोसेपन किन? के रविको मुद्दाको विषयले समेत यसलाई प्रभावित पारिरहेको हो? जसको उत्तरले रासोपामा रसाकसी छैन भन्न सकिने अवस्था देखिँदैन। त्यसमा पनि सचिवालय बैठकमै दुवै पात्र उपस्थित भएनन्, जहाँ सभापति लामिछाने स्वास्थ्य अवस्थाका कारण बैठकमा सहभागी नभएको भनियो भने उनी भर्चुअल मार्फत सहभागी भए। तर यसमा पनि के उनको स्वास्थ्यबारे पार्टीका नेताहरू जानकार थिएनन् त भन्ने प्रश्न कायमै रहँदा वरिष्ठ नेता बालेनले त भर्चुअल माध्यमबाट पनि बैठकमा सहभागिता जनाएनन्। यसले पनि पार्टीभित्र के भइरहेको छ भन्ने आशंका जन्माउँदा सांसदहरूको मनमौजी शैली र आफ्नै दाबीले बिग्रिएको वातावरणले समेत यो ऐतिहासिक जित रासोपाका लागि बोकाको मुखमा कुविन्डो भइरहेको भाष्यलाई बल पुर्याइरहेको छ। र अलिकति भनौँ, अहिले सरकारको गाइड चाहिँ सुशीला कार्कीले अझै एक वर्ष गर्ने खालको परिदृश्यहरू बनिरहेका छन्, जसको चिरफार हामी आजको एबीसी चेकमा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। रासोपामा देखिएको रसाकसीबाटै हो दर्शकवृन्द, निर्वाचन परिणामसँगै मुलुकको आगामी राजनीतिक दिशाबारे चासो बढिरहेका बेला प्रस्तावित प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने यति बेला स्वास्थ्यका कारण आराम गरिरहेका छन्। चुनावी दौडधुप र लगातारको यात्राका कारण धुलो धुवाले गर्दा दुवै नेता सामान्य बिरामी परेका हुन्। छाती र खुट्टामा समस्या देखिएका लामिछानेलाई भेट्न बालेन उनको निवास पुग्नु बाहेक अन्य राजनीतिक भेटघाटमा संलग्न छैनन्। बालेन निकट स्रोतका अनुसार दुवै नेता अहिले स्वास्थ्य लाभमा केन्द्रित रहेकाले मन्त्री परिषद गठन, मन्त्रीहरूको नाम र कार्यविभाजनको विषयमा औपचारिक प्रवेश नै भएको छैन। सामाजिक सञ्जालमा मन्त्रीका रूपमा भइरहेको चर्चालाई बालेन टिमले अर्थहीन हल्लाको संज्ञा दिएको छ, जसबारे आइतबारको सचिवालय बैठकमा छलफल हुन सक्ने अवस्था थियो, त्यो सम्भावना समेत टरेर गयो भने निर्वाचन आयोगले आगामी आइतबारसम्म समानुपातिक सूची फाइनल गरी राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि मात्रै संसदीय दलको नेता चयन र सरकार गठनको कानुनी प्रक्रिया सुरु हुनेछ। रासोपाको विधानमा पार्टी सदस्यहरूले दलको नेता छान्ने प्रावधान भए पनि बालेन र रविबीचको पूर्व सहमतिलाई नै पार्टीले संस्थागत रूप दिने तयारी गरेको छ। फलत विधान संशोधनको तयारी छ भने बाहिर चर्चामा आएका नामलाई समेत टिमले नोटिसमा राखेको छ र हामीले फोन गर्दाखेरि ती नेताहरू भन्छन् हामी मन्त्री हुने लाइनमा छौँ, बाहिर नबोल्नु भनेको छ, बोल्न मिल्दैन। यसले बालेन कसलाई मन्त्री बनाउने भन्नेमा भित्रभित्रै भने प्रश्न रहेको देखिँदा त्यसमा रवि लामिछानेको व्यवस्थापनले सकस थपिरहेको बुझ्न गाह्रो छैन। त्यो किन पनि भने रवि मुद्दाकै कारण प्रधानमन्त्री बन्न पाउँदैनन् भने अहिलेको अभूतपूर्व जितमा केही गर्न सकिन्थ्यो कि भन्ने आशा राख्न उनका लागि पनि त्यो स्वाभाविक हो। फलत शक्ति सन्तुलनमा आफू पछि पर्न नहुनेमा उनी सजग छन्। त्यसमा यही सरकारमा रहेका मन्त्रीहरूको फ्याक्टरदेखि हर्क साङपाङलाई समेत समेट्न खोज्ने बालेन टिमको तयारीले समेत काम गरिरहेको छ। उपसभापतिहरू स्वर्णिम वाग्लेदेखि डिपी अर्यालसम्मलाई व्यवस्थापन गर्नु छ, त्यो पनि स्ट्रङली भने आफ्नो टिम कमजोर भयो भनेदेखि बालेनले पेलेर लान्छन् भन्ने डरमा रवि देखिन्छन्। यही कारणले त अहिलेका अर्थमन्त्री रामेश्वर खनाल नै रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई परराष्ट्रमा सारेर राष्ट्रिय सभा मार्फत अर्थमन्त्रीमा रहन चाहन्थे। अर्थात् यो जुन रस्साकसी छ यसमा चाहिँ जो पनि खेल्न चाहन्थ्यो र त्यसमा यही सरकारको स्टेक होल्डर पनि रहन चाहन्थे भने बालेनलाई पेल्न चाहिँ रवि मार्फत जाने र उनलाई अगाडि सार्ने किसिमको खेलमा चाहिँ रासोपाका नेताहरू लागिरहेका छन्। र अहिलेको स्थितिमा अर्थमन्त्री चाहिँ रामेश्वर खनाल पनि हुन चाहन्थे र त्यसका लागि बालेन निकटसँग छलफलमा समेत पुगेका उनी बालेनले पार्टीमा छलफल गरौँला भनेर फर्काइदिएका थिए। तर त्यसको भोलिपल्ट नै अर्थात् आइतबार सुशीला कार्कीले गृहमन्त्रीलाई राष्ट्र सभामा सिफारिस गरिन्। यसले गृहमन्त्री ओमप्रकाश अर्याल नै हुन्, फेरि पुनः चाहिँ गृहमन्त्री हुन सक्ने नयाँ खेल सुरु भएको त होइन आशंका जन्माएको छ। यद्यपि यो स्वीकार्न रासोपा नेताहरू तयार छैनन् भने समानुपातिको तयारी भइसक्यो र बालेन नै प्रधानमन्त्री हुन् र मन्त्रीहरू पनि अब हामी बिस्तारै छान्छौँ, त्यो छलफल भइसकेको छैन भनेर उनीहरू भन्छन्।
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्। हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ।
यता प्रश्न सोधेरै उदाएको यो पार्टीका सांसदलाई जथाभावी बोल्न रोक लगाइएको छ भने बालेनले एकलौटी गर्लान् कि भनेर केही नेता सशङ्कित समेत छन्। उनीहरू 3 महिनाबाट घन्टी हल्लाउने र सुरुवातबाटै पार्टीमा योगदान दिनेहरूलाई एउटै डालामा हाल्न नहुने बहस चलाइरहेका छन्, जहाँ बालेन भने टिम र स्पिरिट नमिले काम गर्न नसकिने बुझाइमा अडिग छन्। यही कारण मन्त्री हुन चाहनेहरूलाई फकाउने अहिले रविलाई हो भने, रविलाई फकाउने हो भने ट्रायल गर्ने पनि उतै हो। यसैको उदाहरण कोही सांसद आफू प्लटिङ व्यवसायी भएकाले भूमि मन्त्रालय चलाउन सक्ने बताइरहेका छन् भने सुदन गुरुङ त मन्त्रीभन्दा ठुलो पल्टेर हाकिम थर्काउँदै हिँडेका छन्।
निर्वाचन जितेर काठमाडौँ फर्किए लगत्तै विकासका कामका लागि सरकारी निकाय धाउन थालेका उनका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। गुरुङले आफूलाई सांसद हुनु डिमोसन भएको रोचक तर्क अघि सारेका छन्। आन्दोलनका क्रममा सबै मन्त्रालयको अनुगमन गर्न पाइने तर सांसद भएपछि एउटा क्षेत्र वा मन्त्रालयमा मात्र सीमित हुनुपर्ने उनको बुझाइ छ। यद्यपि उनी मुलुकको कठिन परिस्थितिमा जस्तो सुकै चुनौतीपूर्ण मन्त्रालय सम्हाल्न तयार रहेको दावी गर्छन्। उनको मुख्य योजना अन्तर मन्त्रालय समन्वय टिम बनाएर सरकारी कामको ढिलासुस्ती र दोहोरो खर्च अन्त्य गर्ने रहेको छ। हुन पनि उनले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता प्रभावशाली व्यक्तित्वहरूलाई एउटै राजनीतिक कितामा ल्याउन महत्त्वपूर्ण र समन्वयकारी भूमिका खेलेकै हुन्। सुरुमा राजनीतिमा आउन अनिच्छुक देखिए पनि आफ्नो जन्मथलो चुमनुम्रीको दयनीय अवस्था देखेपछि उनले संसदीय यात्रा तय गरेका हुन्। झन्डै दुई तिहाईको सरकार बनाउने तयारीमा रहेको राजसभाभित्र सुदनलाई कार्यकारी भूमिकामा देख्न चाहनेको सङ्ख्या ठूलो छ। अहिले उनी औपचारिक कार्य विभाजन हुनुअघि नै कर्मचारी तन्त्र र पूर्वाधारका काममा सक्रिय भई आगामी मन्त्रीहरूका लागि सहज वातावरण बनाउन जुटिरहेका छन् र आन्दोलनको राप र जनमतको बलसहित आएका गुरुङ अब सिंहदरबारको कमान्ड सम्हाल्ने दाउमा छन्। यता बालेन र उनको पुरानो सम्बन्धले त्यसलाई असम्भव भन्न सकिँदैन भने टिम भएकै कारण राजु पाण्डे गृहमन्त्री हुने अवस्था आए त्यसले रासोपामा कसरी डरेलो लाउनेछ त्यो हेर्न त केही समय कुर्नुको विकल्प छैन। तर रासोपा महामन्त्री तथा नवनिर्वाचित सांसद कविन्द्र बुर्लाकोटी भने बालेन प्रधानमन्त्री हुने कुरामा कुनै सन्देह नभए पनि मन्त्री छान्ने र सरकार चलाउने काम भने पार्टीको भएको दावी गर्छन्।
अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ
आवश्यकताको सिद्धान्तमा, उपयुक्तताको सिद्धान्तमा मन्त्रीमण्डल गठन हुन्छ। यसमा व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भो रे, त्यो मन्त्री हुने भो रे, यसो हुने भो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो?
पार्टीमा
अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रवि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री रूपमा, बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले।
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो यो।
यता गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजीले माग गरेका छन् भने त्यसले बालवाला सांसद समेत जेल जान सक्ने चर्चा छ। त्यसको सम्बन्ध अर्यालको राष्ट्रिय सभामा सिफारिससँग समेत जोडिएको छ। यसलाई अलिकति प्रश्न पार्दा जेनजीबाट जो आए र मन्त्री हुने तयारीमा छन् त्यतातिर कारबाहीको अङ्कुश जान सक्छ अथवा 23लाई चाहिँ हाइलाइट गरेर 24 गर्दाखेरि जो बाँचेका थिए उनीहरू पर्न सक्छन्, यो सार्वजनिक भयो भने भन्ने किसिमको चर्चा छ। यता रविको मुद्दामा आउने आदेशले समेत राजनीतिक परिस्थिति फरक पार्ने अवस्था रहँदा तितो यथार्थभन्दा रासोपामा शक्ति सन्तुलनका यी नै ब्रह्मास्त्रहरू हुन्। अर्थात् बालेनलाई जेनजी आन्दोलनको विध्वंस, रविलाई सहकारी ठगीको र सम्पत्ति शुद्धिकरणको। फलत कार्यान्वयन होइन अध्ययन हुने गरी स्वामित्व ग्रहण भएको कार्की आयोगको प्रतिवेदन अहिले पेचिलो विषय बनिरहेको छ। यसैबीच आइतबार बसेको मन्त्री परिषद बैठकले कार्की आयोगको प्रतिवेदन अध्ययन गर्न छुट्टै आयोग गठन गर्ने निर्णय गरेको छ भने रक्षा बम नेतृत्वको जेनजी फ्रन्ट, मोनिका निरौला नेतृत्वको जेनजी मुभमेन्ट र अलायन्ससहित विभिन्न समूहका युवाहरू माइतीघरमा भेला भएर प्रदर्शन गरेका छन्। युवाहरूले कार्की आयोगको प्रतिवेदन खोइ, नो मोर सेक्रेट्स, कलमले लेखेको सत्यलाई सत्ताको कैँचीले नकाट, release the report, relive the truth, हामी जान्न चाहन्छौँ कसले चलायो गोली, कसले गर्यो विद्यार्थीको हत्या लगायतका नारा लगाएका थिए। आयोगले 3 पटक म्याद थपेर तयार पारेको प्रतिवेदन फागुन 24 गते प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको थियो, तर सरकारले हालसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदन सार्वजनिक नगरी सिधै कार्यान्वयनमा लैजान लागि हल्ला चलेपछि युवाहरू आक्रोशित बनेका हुन्। अर्थात् सरकार किन ती विध्वंसकारीको पक्षमा छ भन्ने खालको स्थिति छ। कार्की आयोगको प्रतिवेदन कार्की नेतृत्वको सरकारले नै सार्वजनिक गर्नुपर्ने युवाहरूको माग छ। यो पनि अर्थपूर्ण छ यो सरकार गठन र रासोपाको आगामी यात्राका लागि।
एउटा मात्रै महत्त्वपूर्ण कुराहरू के हो भने अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै गरौँ।
मुख्य कुरा त बालेनले आमा भनेकी अनि रविलाई जेलमुक्त गरेकी अनि उनका मुद्दा फिर्ता गर्न हरसम्भव प्रयासमा लागेकी सुशीला कार्कीले समेत जाँदा जाँदै भाग हात पारिन् र अझै पनि सरकारको उनी चाहिँ मोनिटर गरेर बस्नेछिन्, अर्थात् उनी अभिभावक हुनेछिन् जस्तो खालको दृश्य देखिरहेको छ। अर्थात् आइतबारको मन्त्री परिषद बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। निर्वाचन सम्पन्न गर्न भूमिका खेलेको भन्दै कार्कीले अर्याललाई सरकारले नियुक्त गर्ने 3 मध्ये एक सिटमा सुरक्षित गरेकी हुन्। त्यसैगरी प्रधानमन्त्री कार्कीले आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा 5 वर्षका लागि नियुक्त गरेकी छिन्। श्रेष्ठ अदालतकालदेखि नै कार्कीका विवादित सहयोगीका रूपमा चिनिन्छन्। उनी कम्प्युटर अपरेटर जस्ता हुन्। कसरी संरक्षण गर्छन् प्रकृति, मान्छेहरू अहिले ढक खाएको अवस्था छ। निर्वाचन आयोगले चैत्र 5 गते चुनावी प्रतिवेदन बुझाएपछि राजीनामा दिने तयारीमा रहेकी कार्कीले अन्तिम समयमा गरेका यी नियुक्तिहरूले सुशासनको तार नारामाथि प्रश्न उठाएका छन् र यसको तार राष्ट्रपतिसम्म जोडिन्छ। सार्वजनिक सम्पत्तिको दोहन र शक्ति दुरुपयोगको यो कदमले नयाँ राजनीतिक संस्कारको अपेक्षा गरेका आम नागरिकलाई निराश बनाएको देखिन्छ र उनीहरूलाई हटाएर रासोपाले त्यो गर्न सक्छ, बालेनले चाहिँ सुशासनको ग्यारेन्टी गर्न सक्छन्, प्रश्न छ। र सरकारको यो उल्टो बाटो अहिले नयाँहरूको मुखैमा किन भइरहेको छ? नयाँलाई नै सहयोग गर्ने, नयाँकै आफ्नै छोरा चाहिँ आफूले छोरा भनेका मान्छे सांसद हुने, प्रधानमन्त्री हुने र अन्तिममा जाँदा जाँदै पनि आफैले भाग खोज्ने काम यो सरकारले किन गरिरहेको छ, प्रश्न उठिरहेको छ।
नेपाल सरकार मन्त्री परिषदको 2082 चैत्र 1 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। नेपालका हिमनदी बेसिन क्षेत्रमा हिमताल विस्फोटनजन्य बाढी तथा जलवायु परिवर्तनजन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि हरित जलवायु कोषबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम मार्फत प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने। श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
यसबाट प्रश्न छ, जेनजीका मुद्दा त पहिले नै हाइज्याक भइसकेका छन्, त्यसैलाई भर्याङ बनाएर सत्तामा गएकाहरूले पुराना पुराना भन्दै उनीहरूकै बाटो पछ्याउन छाडेनन्। अब बन्ने नयाँ सरकारको रस्साकसीमा समेत त्यसको सङ्केत देखिँदा त्यो कसैलाई दुई तिहाई ल्याउन कसैको सात खुन माफ हुने मात्रै प्रयोग भएछ भने पनि नौलो मान्नु चाहिँ पर्दैन। फलत अब नयाँ पुरानो भन्दा पनि के ठिक के बेठिक भन्ने कोणबाट आम नागरिकले प्रश्न गर्न जरुरी छ। एक एक कदममा प्रश्न गर्न छोड्ने हो भने दुई तिहाईको मत देशका लागि अर्को अभिशाप नहोला भन्न सकिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।